यहाँहरू सबैमा नमस्कार। मित्रहरू, स्थानीय तहको लेखाङ्कन सफ्टवेयर सूत्र आर्थिक वर्ष समाप्त हुनुभन्दा 7 दिन अगाडि यस वर्ष यही असार 25 गते राति 12 बजीबाट लक लाग्नेछ। त्यसपश्चात कुनै पनि निकासाको काम बन्द हुनेछ। तसर्थ शैक्षिक सत्र 2082मा विपन्न लक्षित छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको इमिसमा पिएमटी भेरिफाई गरेर आवश्यक कागजातसहित निकासाको लागि सम्बन्धित स्थानीय तहमा तत्कालै बुझाउनु पर्नेछ। यसर्थ आजको यस भिडियो मार्फत म यहाँहरूलाई कस्ता कस्ता विद्यार्थीहरूको चाहिँ पिएमटी भेरिफाई तत्कालै गर्नुपर्ने र बारेमा यस भिडियो मार्फत जानकारी दिनेछु। त्यसैले यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ, स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, कस्ता कस्ता विद्यार्थीको पिएमटी चाहिँ तत्कालै इमिसमा भेरिफाई गरिहाल्नुपर्छ भने गत शैक्षिक सत्रमा विपन्न लक्षित छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले हाल 2083मा विपन्न लक्षित छात्रवृत्ति प्राप्त गर्नको लागि 2082को वार्षिक परीक्षामा उत्तीर्ण भई हाल कक्षा 7, कक्षा 8, कक्षा 10, कक्षा 11 र कक्षा 12मा अध्ययनरत नियमित विद्यालय आउने विद्यार्थीहरूको इमिसमा पिएमटी तत्कालै भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस्तै गत शैक्षिक सत्रहरूमा पिएमटी फारम भरेका र दोस्रो क्वाइन्टलमा छनौट भएका छात्र बोइज स्टुडेन्टहरूले नियमित सामुदायिक विद्यालय अध्ययन गरिरहेका छन् र हाल 2083मा कक्षा 11मा आएर प्राविधिक धार वा विज्ञान विषय अध्ययन गर्छन् भने दोस्रो क्वाइन्टाइलमा छनौट भएका त्यस्ता अघिल्ला 2081-82मा छनौट भएका विद्यार्थीहरू जसले गत शैक्षिक सत्रमा गत आर्थिक वर्षमा विपन्न लक्षित छात्रवृत्ति प्राप्त गरेका थिएनन् र हाल विज्ञान विषय वा प्राविधिक धार कक्षा 11मा अध्ययन गर्छन् भने त्यस्ता विद्यार्थीहरूको पनि इमिसमा पिएमटी भेरिफाई गर्नुपर्ने हुन्छ। त्यस्तै गत शैक्षिक सत्रहरूमा पिएमटी फारम कक्षा 8मा भरेको र तेस्रो क्वाइन्टाइलमा छनौट भएका छात्रा विद्यार्थीहरू गर्ल्स स्टुडेन्ट्सहरू नियमित सामुदायिक विद्यालय अध्ययन गरिरहेका छन् र हाल 2083मा आएर कक्षा 11मा विज्ञान विषय वा प्राविधिक धार अध्ययन गर्छन् भने पनि त्यस्ता छात्रा विद्यार्थीहरूको इमिसमा पिएमटी भेरिफाई गर्नुपर्ने हुन्छ। अब इमिसमा हामीले के के कुराहरू अद्यावधिक गर्नुपर्छ भन्दाखेरि यो विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन मापदण्ड 2080 को पहिलो संशोधन अनुसार यो अनुसूची 3मा भएको कबुलियतनामा सम्बन्धित विद्यार्थीको अभिभावक र विद्यार्थीलाई यो कबुलियतनामा विद्यालयले गराउनु पर्दछ र यो गराइसके पश्चात विद्यालयहरूले यसलाई जेपिजी फर्मेटमा बनाएर इमिसमा अपलोड गर्नुपर्ने हुन्छ। अब हामी इमिसतिर लागौँ। इमिसमा पिएमटी भेरिफाई गर्नको लागि इमिस लगइन गरिसकेपछि देब्रे साइडमा रहेको एआइई पिएमटी युएमएस भन्नेमा क्लिक गरौँ। त्यस पछाडि यो तेस्रो पिएमटी स्टुडेन्ट भेरिफिकेसनमा क्लिक गरौँ र अब इयरमा 2083 छानौँ र हामीले यहाँ कक्षा 7, कक्षा 8, कक्षा 10, कक्षा 11 र कक्षा 12 छानेर हामीले लोड गर्नुपर्ने हुन्छ। कक्षा 7 वा 8मा अध्ययन गर्ने विद्यार्थीहरूको विवरण भर्नुपर्ने हुन्छ। 7 र 8 लोड गरौँ, छैन। त्यस्तै 10 र 11 को हेरौँ, 10मा छ यहाँ। यहाँ अब is school भेरिफाइडमा पनि क्रस छ, इज पालिका भेरिफाइड भन्ने पनि क्रस छ। यसलाई हामीले अब स्कुलबाट भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सनमा क्लिक गरौँ। एक्सनमा क्लिक गरेर अब यहाँ त्यो विद्यार्थीको ब्याङ्क डिटेलहरू हामीले फेरि एकचोटि भेरिफाई गरौँ। ब्याङ्क डिटेलहरू ठिक छ छैन हेरौँ। हामीले अहिले 10 कक्षाको भर्दैछौँ। यो विद्यार्थी 10 कक्षामा अध्ययनरत छ, ऊ पाउन योग्य छ भने उसले कक्षा 9मा अस्ति 2082को वार्षिक परीक्षामा कक्षा 9मा कति जिपिए ल्याएको छ त्यो जिपिए यहाँ हाल्नुपर्ने हुन्छ र अघि भनिएको कबुलियतनामा यहाँबाट चुज फाइल गरेर त्यो कबुलियतनामा कहाँ राखिएको छ त्यो कबुलियतनामा हामीले यहाँबाट ल्याएर यहाँ चुज गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यस पश्चात त्यो is school verified भन्नेमा टिक लगाउनु पर्ने हुन्छ र यहाँ सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यो विद्यार्थीको हामीले अद्यावधिक गऱ्यौँ। अब त्यस्तै कक्षा 11मा हेरौँ, कक्षा 11मा छैन, कक्षा 12मा हेरौँ, कक्षा 12मा पनि छैन। यसै गरी हामीले यो आर्थिक वर्ष 2082-83 को अन्त्यमा अहिले हामीले गर्ने भनेको चाहिँ कक्षा 6 र 9 बाहेक अरू कक्षाहरूको तत्काल गर्नुपर्ने चाहिँ।
र कक्षा 6 र 9 भनेको चाहिँ गत शैक्षिक सत्रमा हामीले पिएमटी भरेका विद्यार्थीहरूको चाहिँ सूची हो। त्यसको चाहिँ हामीले आउने साउन लागिसकेपछि चाहिँ हामीले विवरणहरू अद्यावधिक गर्नुपर्ने हुन्छ। हामीले तत्काल चाहिँ कक्षा 6 र 9 बाहेक अरू पिएमटी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको विवरण चाहिँ इमिसमा अद्यावधिक गर्नुपर्ने हुन्छ र सम्बन्धित डकुमेन्ट चाहिँ हामीले सम्बन्धित कागजात चाहिँ हामीले आफ्नो शिक्षा शाखामा पेश गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै उपयोगी भिडियो प्राप्त गर्नको लागि यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।